परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन दुई धारे तरबार छ। सबैजना जतिजना फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ हामीलाई, जतिजना जुममा हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। आजको वचन तपाईहरुको माझमा फेरि पनि लिएर आएको छु मैले। यो परमेश्वरको वचन बोल्न पाउनु एउटा ठुलो मौका हो हामी सबैको लागि, किनभने परमेश्वर हामीबाट बोल्दै गरेको हुनुहुन्छ। आज फेरि पनि तपाईहरुको सँग प्रेरितको पुस्तकबाट नै आएको छु, बुक अफ एक्ट्स। तपाईले हेर्न सक्नुहुन्छ अध्याय 2। आज हामी अध्याय 2 मा जाँदै गर्दाखेरि तपाईहरुलाई एउटा कुरो बताउनु जरुरी छ। अध्याय 2 भनेको पवित्र आत्माको आगमनको बारेमा बताइएको कुरा हो। पवित्र अध्याय 2 ले हामीलाई पवित्र आत्मा के हो, कसरी आउनुभयो, किन आउनुभयो, कुन प्रकारले आउनुभयो, आएपछि के भयो, कस्तो माहौलबाट कस्तो माहौलमा परिवर्तन भयो, अनि परिवर्तन नहुने मानिसहरू कसरी परिवर्तन हुँदा रहेछन् भन्ने कुराहरूको बारेमा हामीहरू यसमा बुझ्दछौँ। र यो अध्याय 2 बुझ्नको लागि हामीले अध्याय 1 को कुराहरू पनि हामीले ब्याकग्राउन्डको रूपमा हेर्नुपर्ने हुँदछ। अध्याय 1 मा चाहिँ विशेष गरेर प्रभु येशू अब 40 दिनसम्म, मृत्यु पछाडि 40 दिनसम्म पृथ्वीमा बसेर मानिसहरूलाई सिकाउँदै उहाँहरू 40औं दिनमा उहाँ स्वर्गमा चढी जानु भएको घटनाहरू हामीले सिकिसकेका छौँ। त जानुभन्दा अगाडि प्रभु येशूले भन्नुभयो, तिमीहरू यरूशलेममै बसिराख, म उहाँलाई पठाइदिन्छु। उहाँ भनेको मतलब सल्लाहकार पठाइदिन्छु। सल्लाहकारलाई ग्रिक भाषामा पाराक्लेटस भन्छ। पाराक्लेटस भनेको होली स्पिरिट हुँदछ। अनि पाराक्लेटसलाई म पठाइदिन्छु भनेर उहाँले भन्नुभएपछि उहाँ बिस्तारै जानुभयो। अनि उहाँ जानुभयो, कहाँ जानुभयो? सेकेना ग्लोरीमा उहाँ प्रवेश गर्नुभयो भनेर हामीले योभन्दा अगाडि बताइसकेका छौँ। अब उहाँ गइसकेपछि चेलाहरूलाई उहाँको शिक्षाले काम गरिराखेको थियो। त्यसै कारणले उहाँ के गर्नुभयो, उहाँ चेलाहरू के गरे त भन्दाखेरि यरूशलेम, त्यो ठाउँबाट यरूशलेममा आएर जहाँ एक किलोमिटरको बाटो थियो त्यहाँ आएर चाहिँ के त भन्दाखेरि उनीहरू एक ठाउँमा बसिरहेको अवस्था छ। अनि यो बसिरहेको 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 पर्खेर बस भनेको छ आफ्नो मालिकले, पर्खेर बसिराखेको अवस्था छ। केले पर्खायो त उनीहरूलाई? उनीहरूले 3 दिन अथवा 7 दिन कति दिनसम्म पर्खिनु पर्छ होला, चाँडै आउँछु भनेको छ, तर चाँडै कहिले आउँछ थाहा छैन, एक्ज्याक्टली दिन थाहा छैन। त्यसैले गर्दा उनीहरू माथिल्लो तलामा बसेर प्रार्थना गर्दै एकै मनका भएर एकै स्वरमा एकै चाहिँ के भनेदेखि भेदभाव नगरिकन उनीहरू प्रार्थना गर्दै त्यो आउने कुरा पठाइदिन्छु भनेको कुरालाई पर्खिँदै उनीहरू बसिराखेको अवस्था छ। हामीले अहिले भन्नुपर्दा आराधना गर्दै, प्रार्थना गर्दै, वचन सुन्दै सायद त्यो गरेको हुनसक्छ। अनि त्यो एक दिन होइन, 2 दिन होइन, उनीहरू बस्दा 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 कहिलेसम्म बसे त भन्दाखेरि पेन्टिकोस्टको दिनसम्म बस्नु परेको अवस्था थियो। त्यसैले गर्दाखेरि आज तपाईँको वचनमा यही परिप्रेक्ष्यमा र यही ब्याकग्राउन्डमा के भयो त, त्यहाँ के भयो त? पवित्र आत्मा आउनुभन्दा अगाडि त्यहाँको माहौल कस्तो थियो, त्यहाँको भेला कस्तो थियो, के गर्दै थिए, के उनीहरू सोच्दै थिए, के विचार गर्दै थिए भन्ने कुराहरू हामी आज यो पदबाट हेर्नेछौँ। त्यसैले आज यी सबै कुराहरू हामी भित्र लुकेको, भित्र यो पदभित्र ती सबै भित्र लुकेका कुराहरू हामी खोतलेर तपाईँहरूको माझमा आज पस्किन खोजिराखेका छौँ। त्यसैले गर्दा आज हामीले हेर्दै गएका छौँ प्रेरितको पुस्तक अध्याय 2 को पद 1, अध्याय 2 को पद 1 लाई हामी हेर्नेछौँ। 1 मा यसरी लेखिएको छ, जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। प्रियजनहरू, यो पदभित्र हामी के देख्दछौँ त? एउटा माहौल देख्दछौँ। तपाईँले माहौल देख्नुहुन्छ? के देख्नुहुन्छ यो पदभित्र? जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। तिनीहरूको कस्तो विचारले भेला भएका थिए होला, के गर्दै थिए होला, के सोच्दै थिए होला? त्यसकारण आज हामी यसमा केही गहिराइमा हामी गएर हेर्नेछौँ। किनभने पवित्र आत्मा आउनुभन्दा अगाडि मानिसहरूमा त्यहाँ माहौल चाहिँ कस्तो थियो त, सिचुएसन कस्तो थियो, उनीहरूको विचार कस्तो हुँदै थियो, उनीहरूले के कुरा मनमा सोच्दै थिए, के कुरा जानेका थिए, यी कुराहरू आज हामी हेर्नेछौँ। त्यसैले आजको वचनको शीर्षक रहेको छ पेन्टेकोस्टको दिनको रहस्यात्मक माहौल। पेन्टेकोस्टको दिनको रहस्यात्मक माहौल।
आजको वचनको भाग रहेको छ 15औं, आजको वचनको खण्ड रहेको छ पद 1, प्रेरितको पुस्तक अध्याय 2। आज म तपाईलाई तीनवटा पोइन्टबाट तपाईलाई बताउन चाहन्छु। पहिलो कुरो यसबाट हामी हेर्न सक्छौँ कि पेन्टेकोस्टको दिन, पेन्टेकोस्टको दिन भनेको के हो? अब हेर्नुहोस्, पेन्टेकोस्टको दिन भन्नाले के बुझिन्छ भने सबभन्दा पहिला निस्तार चाड आउँछ। यो निस्तार चाड पछिको 50औं दिनमा मानिनेलाई चाहिँ के भनिन्छ? पेन्टेकोस्टको दिन भनिन्छ। यो यहुदीहरूले मान्दथे त्यो बेलामा। अनि यो चाहिँ के हो त भन्दाखेरि यसलाई गहुँ फसलको पहिलो फल स्वरूप मनाइएको चाडको रूपमा लिइन्थ्यो। भनेको मतलब पेन्टेकोस्टको दिनमा चाहिँ त्यहाँ गहुँहरू पाकेको हुन्थ्यो। गहुँको फसल जुन पहिलो फसल जुन छ त्यो चढाउने चाडलाई चाहिँ के भनिन्छ? मन्दिरमा ल्याएर चढाउने चाडलाई पेन्टेकोस्टको दिन भनिन्छ। त्यो कहिले आउँछ? पेन्टे भनेको के हो? 50औं। त्यसैले 50औं दिनमा आउँछ। कहिलेको 50औं दिनमा आउँछ? निस्तार चाड। निस्तार चाडको बारेमा तपाईँलाई म फेरि पछि बताउला र केही मात्रामा तपाईँलाई भन्दछु। निस्तार चाड भनेको इङ्ग्लिसमा पास ओभर भन्दछ। अनि त्यो चाहिँ तपाईँ पुरानो नियममा हेर्न सक्नुहुन्छ, नयाँ नियममा पनि त्यो चाड भइराखेको छ। र निस्तार चाडको दिन चाहिँ थुमालाई मन्दिरमा चढाउने दिन हो। अनि त्यो थुमालाई मन्दिरमा चढाउने के को लागि त भन्दाखेरि उद्धारको लागि। अनि त्यो 50 त्यो के भन्छ निस्तार चाडको दिन चाहिँ कुन चाहिँ दिन हो त? ठ्याक्कै प्रभु येशूलाई क्रुसिफाई गरेको दिन निस्तार चाडको दिन हो। त्यो दिन वा थुमा चढाइएको दिन हो। अनि त्यो दिनदेखि 50औं दिनभन्दा पेन्टेकोस्टको दिन हुन्छ। त्यसैलाई यहुदीहरूले पेन्टेकोस्टको दिन यानि कि गहुँको फसल चढाउने दिन अथवा चाडको रूपमा लिइन्थ्यो। यो भनाइ मात्रै गहुँको फसल चढाउने, यो धेरै धेरै मान्छे हुन्थ्यो त्यहाँ, किनभने परमेश्वरलाई पहिलो फल चढाउनको लागि मानिसहरू विभिन्न देशबाट आउने गरेका थिए। त्यस समयको यहुदी संस्कारमा के थियो भन्दा जौको फलबाट काटिएको पहिलो बिटा निस्तार चाडमा चढाउने गरिन्थ्यो। जौको फसलबाट काटिएको पहिलो बिटा निस्तार चाडमा परमेश्वरलाई चढाइन्थ्यो भने पेन्टिकोसमा चाहिँ गहुँको फसलको पहिलो फल परमेश्वरलाई प्रस्तुत गरिन्थ्यो। त्यो जौको फल प्रस्तुत गरेको 50औं दिनमा। त्यसैले पेन्टेकोसलाई पहिलो फलको दिन पनि भनिन्छ। जस्तो गन्तीको पुस्तकमा पनि भनिएको छ। अब गन्तीको पुस्तकमा चाहिँ यसले हेर्नुभयो भने 28:26 तपाईँले हेर्नुभयो भने अगौटे फलको दिनमा तिमीहरूले परमेश्वरको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्, त्यस दिन तिमीहरूले कुनै पनि काम नगर्नु भनिसकेपछि अगौटे फलको दिन भनेपछि त्यसैलाई पहिलो फलको दिन भनेर यो चाहिँ गन्तीको पुस्तकदेखि नै हामी हेर्न सक्दछौँ। त्यसैले गर्दाखेरि के भनेदेखि पहिलो फलको दिन, त्यो दिन तिमीहरूले काम नगर्नु। काम नगर्नु भनेको के हो? त्यो दिन तिमीहरूले सबाथ मान्नु। सबाथ मान्नु भनेको के हो? त्यो दिनलाई तिमीहरूले पवित्र मान्नु। त्यो भनेको के हो त भन्दा मन्दिरमा गएर तिमीहरू परमेश्वरको दिनभरि आराधना गर्नु। यही होइन चढाउन जाने, काम केही नगर्ने भनेपछि त मन्दिरमा त्यो गहुँको अगौटे फल चढाउन जाने, काम केही पनि नगर्ने। मन्दिरमा भएको मान्छे चढाउन गएको छ, के गर्छ उसले? दिनभरि प्रभुको कुरा गर्छ, परमेश्वरलाई भजन गर्छ, परमेश्वरलाई आराधना गर्छ, परमेश्वरकै वचन सुन्छ। त्यसैले गर्दाखेरि त्यो दिन त्यस्तो स्पेसल दिन चाहिँ के भनेदेखि मानिसलाई थियो। त्यसकारण हतार केही थिएन, कहीँ जानु थिएन मानिसहरूलाई, ढुक्कसँग दिमाग शान्तिसँग। होइन, यो के भन्छ भनेदेखि सबाथको दिनले के ल्याउँछ? शान्ति ल्याउँछ नि, किनभने कहीँ जानु छैन, कहीँ हतार छैन, कहीँ केही छैन, चुप लाएर बसो, के बसो, एक ठाउँमा बसो, के को नाममा बसो, प्रभुको नाममा बसो। त्यसकारण त्यो बेलामा पनि पेन्टेकोस्टको बेलामा पनि धेरै मानिसहरू जम्मा हुनुको कारण त्यो पनि हो। यहुदी परम्पराले के पनि सिकाउँदछ कि पेन्टेकोस्टले इजरायललाई व्यवस्था दिएको दिनको रूपमा पनि चिनिन्छ। प्रियजनहरू, पेन्टेकोस्टको दिन भनेको के हो? यहुदीहरूलाई अथवा इजरायललाई व्यवस्था दिएको थियो भनेर पनि चिनिन्छ। यहुदीहरूले कहिलेकाहीँ पेन्टेकोस्टको दिनलाई के पनि भन्छ भनेदेखि जमान माथान तोरा पनि भन्दछ। यो चाहिँ के भने हिब्रू भाषामा जमान माथान तोरा भन्छ। जमान माथान तोरा भनेको के हो? व्यवस्था दिने सिजन भनेको, व्यवस्था दिने सिजन, जमान माथान तोरा। यसरी व्यवस्था दिने सिजन, त्यो सिजनमा पनि मलाई के पनि के भन्छ अथवा व्यवस्था दिने दिनलाई पनि हामी भन्न सक्छौँ। त्यसलाई चाहिँ के भन्छ? पेन्टेकोस्टको दिन भनिन्छ।
पेन्टेकोस्टको दिन त्यसकारण उनीहरूले व्यवस्थाहरू दिने दिन हो, व्यवस्था प्राप्त गर्ने दिन हो। नियम, नयाँ नियमहरू अथवा कुनै चिजहरू झनै थप्ने कुराहरू अथवा परमेश्वरको वचनहरू प्राप्त गर्ने दिन हो पनि हामीले बुझ्न सक्छौँ। त्यसमा पेन्टेकोस्टको दिनमा धेरै मान्छेहरू आउने कुराहरू चाहिँ के भनेदेखि यो कारणले पनि हो, के व्यवस्था नयाँ कुराहरू आउँदैछ कि, के भन्दैछ कि, ठुलो चाहिँ के भनेदेखि पर्सनालिटीले अथवा चाहिँ के भनेदेखि पुजारीले अथवा त्यहाँको मानिसहरूले, प्रधान पुजारीहरूले, त्यो ठुला मान्छे हुन्थ्यो बेलामा तिनीहरू अहिले प्रधानमन्त्री यस्तो भनेको जस्तै। पेन्टेकोस्टको पुरानो दिनको दिनमा, पुरानो नियमको दिनमा हामीले भन्न खोजेको इजरायलको व्यवस्था प्राप्त गरेको थियो। पेन्टेकोस्टको दिनमै इजरायलले व्यवस्था प्राप्त गरेको थियो। पेन्टेकोस्टको नयाँ नियमको दिनमा नै चर्चले पूर्णता अनुग्रहको आत्मा प्राप्त गर्नेवाला छ। भन्नुको मतलब अहिले प्राप्त गर्नेवाला छ होइन, प्राप्त गर्यो। किनभनेदेखि पेन्टेकोस्टको दिनमै हेर्नुहोस् त, पेन्टेकोस्टको दिनमै व्यवस्था प्राप्त के भन्छ इजरायलले नयाँ नियम प्राप्त गर्यो। अनि पेन्टेकोस्टको दिनमै चर्चहरूले, मानिसहरूले पवित्र आत्मा आएर परमेश्वरको अनुग्रह प्राप्त गरेको कुराहरू। पेन्टेकोस्टको दिनबाट नै संसारमा पवित्र आत्माको के भयो त भन्दा कामहरू देखा पर्यो, परिवर्तन भयो, ठुलो परिवर्तन भएको कुराहरू देख्छन्। त्यसकारण पेन्टेकोस्टको दिन भनेको एउटा टर्निङ पोइन्टको दिन पनि हो। पेन्टेकोस्टको दिन भनेको एकदमै ठुलो परिवर्तन भएको दिन पनि हो। किनभने पुरानो नियममा हेर्ने भने इजरायलीहरूले व्यवस्था पाएका छन्, नयाँ नियममा हेर्ने हो भने मण्डलीहरूको जन्म भएको छ। यस कारणले यो एकदम ठुलो कुरा हो पेन्टेकोस्टको दिन। अनि यो ठुलो भोजहरूमा सबैभन्दा राम्रो मानिसहरू सहभागी भएको दिन पनि हो, किनभने यात्राको अवस्था तिनीहरूको उत्तम थियो। यरूशलेममा योभन्दा ठुलो विश्वव्यापी जमघट कहिल्यै पनि भएको थिएन भनेर चाहिँ के भने ह्युजेस भन्ने एकजना थियोलोजनले भनेका छन्। लेवी 23को 15देखि 22ले के भन्छ भने पेन्टेकोस्ट मनाउने मूल निर्देशनहरू कसरी कसरी पेन्टेकोस्ट मनाउनु पर्छ भन्ने कुराहरू त्यहाँ बताइएको छ, विस्तार रूपमा बताइएको छ। त्यो लेवीको 23 अध्यायमा तपाईँले हेर्नुहोला। त्यो उत्सवको एक भागको रूपमा पुजारीहरूद्वारा खमिरको रोटीका दुईटा रोटीहरू, खमिरको रोटीका दुईटा रोटीहरू परमेश्वरको अगाडि डोलाउने थियो। परमेश्वरको अगाडि के गर्थ्यो? डोलाउने, हल्लाउने। पुरानो नियममा दुईटा रोटी के हो त? त्यो दुईटा रोटी हल्लाउने भनेको अरू पनि थिए, त्यस्तो विस्तारमा हामी कुरा गरौँला, आज हामी रोटीको कुरा गरौँ। त्यहाँनिर परमेश्वरलाई चढाउँदाखेरि खमिरको रोटीका दुईटा रोटीहरू प्रभुको अगाडि डोलाउने गरिन्थ्यो। यसो डोलाउने गर्छ नि, यसो डोलाउने गरिन्थ्यो, देखाउने गरिन्थ्यो परमेश्वरलाई, होइन? ती दुईटा रोटी के परमेश्वरलाई खानालाई देखाएको होइन, त्यो दुईटा रोटी त के हो त भन्दाखेरि एउटा कुरा, दुईटा कुराको तिनीहरूले चाहिँ प्रतिनिधित्व गर्दथे। त्यो दुईटा रोटी भनेको के हो त? हाम्रो थियोलोजन स्पर्जनले के भनेर भन्दछन् त भन्दा इजरायल मात्र मुक्ति पाउने छैन, एउटा रोटी इजरायल हो भने अर्को रोटी अन्य जाति हो, एउटा रोटी चाहिँ त्यो। अब तपाईँ हेर्नुहोस् कि अन्य परमेश्वरको योजना अन्य जातिको लागि बारम्बार पहिलादेखि नै आएको छ। त्यसकारण दुईटा रोटी हल्लाउँथे भनेको मतलब एउटा रोटी इजरायलको मुक्तिको लागि, अर्को रोटी चाहिँ अन्य जातिको मुक्तिको लागि। त्यसकारण त इजरायलीहरू मात्रै प्रभुतिर आएन नि त, अन्य जातिहरूको भिड पनि प्रभु येशूतिर फर्किनेछ। अनि अन्य जातिहरूलाई पनि मैले चाहिँ इजरायली जत्तिकै गरेर उद्धार र मुक्ति उनीहरूलाई पनि गर्नेछु भनेर यो दुईटा रोटीको व्यवस्था परमेश्वरले नै गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले हामीले यो पहिलो पोइन्टमा के बुझ्यौँ त भन्दाखेरि what is Pentecostal day अथवा पेन्टेकोस्ट डे भनेको के हो भने हामीले यति बुझिसकेपछि अब हामी पछिको दिनहरूमा पवित्र आत्मा आउँदाखेरिको सिनारियो पनि बुझ्न हामीलाई सजिलो पर्दछ। अब दोस्रो पोइन्टमा हामीले बुझ्यौँ पेन्टेकोस्टको दिनको पूर्णता भनेको चाहिँ के हो त? पेन्टेकोस्टको दिनको पूर्णता, दिन भनेको के हो त हामीले त अब, तर पेन्टेकोस्टको दिनको पूर्णता, किनभने यहाँ वचनमा भनिएको छ, के भनिएको छ? जब पेन्टेकोस्टको दिन आयो, आयो भनेको मतलब ठ्याक्क आयो, ठ्याक्क आउनु भनेको मतलब पुरा भयो, अथवा ग्लासभरि पानी जब भरियो भनेको जस्तै पेन्टेकोस्टको दिन ठ्याक्कै आयो, 50औं दिन भयो भनेपछि के हो त त्यो पूर्णता भनेको? अब यो 10 दिनपछि थियो, अर्थात् के भने प्रभु येशू स्वर्गमा चढेर जानु गइसकेपछिको 10औं दिनमा हुने घटना थियो अथवा चाड थियो, जब येशू स्वर्गमा जानुभयो।
भन्ने कुरा हामी प्रेरितको 1:3 पाउँछौँ। र येशूले तिनीहरूलाई पवित्र आत्माको आगमनको लागि पर्खन पनि आदेश दिनुभएको कुराहरूमा पाउँदछौँ। त्यही पेन्टेकोस्टको दिनमा भएको जे घटना भन्नु हुनुपर्थ्यो त्यो भएको घटनालाई चाहिँ पूर्णता भन्दछ। जे प्रभु येशूले आउँछ हुन्छ भन्नुभएको थियो त्यसलाई चाहिँ पेन्टेकोस्टको दिनको पूर्णता भनिन्छ। अब भन्नुको मतलब के हो त? चेलाहरू चाहिँ पवित्र आत्माको व्यक्ति र कामको लागि अपरिचित थिएनन् प्रियजनहरू, किनभने चेलाहरूलाई चाहिँ पवित्र आत्माले भरेको त थिएन। चेलाहरू पवित्र आत्मा आउनुहुन्छ, उहाँ आउनुहुन्छ, सल्लाहकार आउनुहुन्छ, पवित्र आत्मा आउनुहुन्छ भन्दै गर्दा, अब प्रभु येशूले उहाँ आउनुहुन्छ भन्दै गर्दा चेलाहरूले पवित्र आत्मा बुझ्दै थिए। अनि प्रभु येशूले सल्लाहकार आउनुहुन्छ भन्दा पवित्र आत्मा आउने भन्दै बुझ्दै थिए। किनभने चेलाहरू पवित्र आत्माको व्यक्तित्वको बारेमा र कामको बारेको लागि उनीहरू अपरिचित थिएनन्, उनीहरू भरिएका चाहिँ थिएनन्, तर पवित्र आत्मा भनेको कस्तो चिज हो त भन्ने बारेमा चाहिँ परिचितै थिए उनीहरू। कसरी हामी भन्न सक्छौँ त भन्दा चेलाहरूले पवित्र आत्मालाई येशूको सेवाकाईमा निरन्तर काम गरिरहेको देखेका थिए भने पवित्र आत्माको काम येशूमा देखेका थिए तिनीहरूले, त्यसकारण परिचित थिए। फेरि पनि जब चेलाहरू बाहिर निस्केर परमेश्वरको सेवा गर्थे तब तिनीहरूले आत्माको शक्तिको केही अनुभव पनि गरेका थिए, त्यसकारण उनीहरू परिचित थिए। जस्तो आत्माको शक्तिको के अनुभव गरे त उनीहरूले प्रभु परमेश्वरमा के भनेदेखि पवित्र आत्मा नभरिकन के अनुभव गरेका थिए त भन्दा लुका 10:17-20 हामीले हेऱ्यौँ भनेदेखि के देखिन्छ भने ती 70 जना आनन्द साथ प्रभु येशूले भनेको काम गरेर फर्केर आएर प्रभु येशूलाई यसरी रिपोर्ट गर्छन्, प्रभुज्यू तपाईँको नाउँमा त भूत हो नि हाम्रो हातमा हाम्रो बसमा पर्दा रहेछन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छूहरू कुल्चने र शत्रुको सारा शक्तिहरूमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन नि, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर चाहिँ रमाओ भनेर यो भन्दै गर्दाखेरि र चेलाहरूले चाहिँ उनीहरूले येशूको नाउँमा प्रार्थना गर्दा दुष्ट आत्माहरू उनीहरूको वशमा पर्दै गर्दाखेरि यहाँ चाहिँ के कुन शक्तिको काम हो त भन्दा त्यही परमेश्वरको, त्यही पवित्र आत्माको शक्तिको कामको महसुस उनीहरूले गरेका थिए प्रियजनहरू। अनि त्यस्तो किसिमको पवित्र आत्मा उनीहरूले चाह गरेर चाहिँ उनीहरूले पर्खिँदैन नि त, त्यो पर्खिने कारण त्यो पनि हो। त्यस्तै अर्को कुरा उनीहरूले कसरी पवित्र आत्माको काम गरेको सुनेका पनि थिए। जस्तो उनीहरूले के सुनेका थिए भनेदेखि प्रभु येशूबाट यूहन्ना 14:15-18 हेर्नुभयो भनेदेखि प्रभु येशूले उनीहरूलाई के भनेका थिए, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। ल हेर्नुहोस् त, यसरी भनिसकेपछि प्रभु येशूले के भन्नुभएको छ? तिमीहरूलाई सल्लाहकार दिनेछु, पिताले त्यो पठाइदिनुहुनेछ, म पठाइदिन्छु, पितासँग बिन्ती गर्छु, त्यहाँबाट आउनुहुनेछ, उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, तिमीहरूसँग सदा सर्वदा हुनुहुनेछ। ल यस्तो कुरा पिताबाट आउने कुरा पनि सदा सर्वदा तिमीहरूसँग हुनुहुनेछ भनेर भन्दाखेरि को इन्ट्रेस्टेड हुँदैन, जो पनि हुन्छ। अनि यिनी सत्यका आत्मा हुनुहुन्छ, उहाँले पछि पनि भन्नु, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ, तर तिमीहरू उहाँलाई चिन्नेछौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरूकोमा आउनेछु भनेर यसरी भन्दै गर्दा प्रभु येशूले भनेको कुरा यूहन्नाको समयमा भनौँ न, यूहन्नाको पुस्तकबाट उनीहरूलाई सिकाउँदै गर्दाखेरिको कुरा उनीहरूले सम्झे नि त, हो त्यो सुने नि त। त्यसकारण प्रभु येशूले पठाउनु हुने पवित्र आत्मा प्राप्त गर्नको लागि उनीहरू एकदम व्यग्रतामा थिए, एकदमै चाह गरिराखेको हामीले यसबाट पाउँछौँ। किनभने उहाँको कुरा धेरै सुनेको छ, तपाईँको कुरा धेरै सुनेको छु, आज तपाईँलाई स्वागत गर्न पाएँ भनेको जस्तो के त्यस्तो किसिमले उनीहरूले एकदमै एकदमै स्वागतको लागि उनीहरूले पर्खिराखेको अवस्था छ। त्यसै कारण त उनीहरू एकै ठाउँमा बसेका छन् प्रियजनहरू। त्यस्तै गरिकन उनीहरूले पवित्र आत्माको बारेमा अरू पनि सुनेका थिए।
के सुनेका थिए त भन्दा येशूले क्रुसमा आफ्नो काम पुरा गरिसकेपछि र उहाँको रगतमा नयाँ करार स्थापना गरिसकेपछि चेलाहरूले नयाँ तरिकामा पवित्र आत्मा प्राप्त गरे भन्ने कुरा चाहिँ के छ, यूहन्नाको 20:19-23 हामी पायौँ भनेदेखि के हेऱ्यौँ भनेदेखि यस्तो लेखिएको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूले को डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र पसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो, तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भएका थिए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभएको थियो कि तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँछु, तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूलाई सास फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ। अनि 23 के भनेको छ, जसका पापहरू तिमीहरू क्षमा गर्छौ तिनीहरूका पाप क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ उनीहरूका पाप क्षमा हुँदैन भनेर येशू प्रभु मरिसकेपछि पनि उहाँ बौरी उठेर आएर उनीहरूमा चेलाहरू एकै ठाउँमा बसिराखेको बेलामा प्रभु येशूले आएर आफ्नो घाउहरू कोखहरू सबै देखाएर यी सबै कुराहरू गर्नु भइसकेको अवस्थामा अब पेन्टिकोस्टको दिनभन्दा त धेरै अगाडि त्यो भएको थियो। त्यसकारण उनीहरू त्यो इन्ट्रेस्टेड थियो, पवित्र आत्मा ल्याऊ भनेको छ, पवित्र आत्मा हामीलाई दिइसकेको छ, अब भर्न मात्रै बाँकी छ भनेर उनीहरू त्यो सास फुकेर दिएको छ हामीलाई। ती अरू संसारले चिन्दैन त्यो पवित्र आत्मालाई, तर तिमीहरू चाहिँ चिन्छौ भनेको छ। वाउ, जसलाई हामी क्षमा दिन्छौँ त्यहाँ क्षमा हुनेछ, जसलाई क्षमा दिँदैनौ त्यो क्षमा हुने छैन भनेको छ। यस्तो शक्तिशाली कुराहरू आउँदैछ भन्ने कुरा उनीहरूले महसुस गरेर पवित्र आत्माको पर्खाइमा उनीहरू चाहिँ व्यग्रतामा बसिरहेका थिए। अर्को कुरा कसरी थाहा पायो त, प्रभु येशू चेलाहरूले येशूले तिनीहरूलाई पवित्र आत्माको वरदान गरिएको अथवा प्रतिज्ञा आत्माको प्रतिज्ञा गरिएको बप्तिस्माको लागि पर्खन आदेश दिनुभएको र उहाँले तिनीहरूलाई साक्षी हुन शक्ति दिनुहुन्छ भनेर चाहिँ सुनेका थिए प्रेरितको 1:4-5 मा। किनभने 4 उहाँले भन्नुभएको थियो तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले के भन्नुभएको थियो त, यस्तो आदेश दिनुभएको थियो, तिमीहरू यरूशलेमबाट कतै नजाओ तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए तर अबका थोरै दिनमा तिमीहरू आत्मामा बप्तिस्मा, तिमीहरूको बप्तिस्मा हुनेछ, तिमीहरू पर्खिराख भनेर उनीहरूले यस्तो प्रकारको कुराहरू चाहिँ के भनेदेखि सुनेका थिए। र प्रियजनहरू, यति कुराहरू प्रभु येशूले चेलाहरूलाई भनेर प्रभु पवित्र आत्माको बारेमा के हो, कसरी गर्नुहुन्छ, कसरी तिमीहरूले चिन्छौ, त्यसपछि के हुन्छ, तिमीहरू कस्तो हुनेछौ, अनि त्यो तिमीहरूले कस्तो कस्तो काम गर्न सक्नेछौ, त्यसकारण उहाँलाई पर्ख भनेर यति धेरै उहाँले सिकाउँदै गर्दा अनि चेलाहरूले अहिले प्रभु येशू नभएको समयमा ती सबै कुराहरूको वातावरण, ब्याकग्राउन्ड सम्झेर यिनीहरूलाई झन् भनो झन् कस्तो चाहिँ हुन्छ होला त्यो उहाँले प्रभु येशूले भनेको पवित्र आत्मा हामीमा आएपछि भनेर अनुभव गर्नलाई एकदमै व्यग्रता थियो र उनीहरू पर्खेर बसेका थिए। त्यही दिन 50औं दिनमा यानि कि पेन्टिकोस्टको दिनमा उनीहरू झन् भनो झन् व्यग्रतामा उनीहरू चाहिँ झन् भनो झन् प्राप्त गर्नको लागि उनीहरू बसेका थिए। प्रियजनहरू, तिनीहरूले पेन्टिकोस्टको दिन पूर्ण रूपमा नआउन्जेल पर्खिरहेका थिए। उनीहरूले कति समय पर्खिनुपर्छ भनेर त उनीहरूलाई त थाहा त थिएन, फलानु दिन आउँछ त भनेको थिएन, कुन दिन आउँछ समयको कुरा गर्दा समय तिमीहरूलाई थाहा, समय चाहिँ तिमीहरूलाई थाहा हुने कुरा होइन भनेर चाहिँ तिमीहरूको त्यसको त्यो जान्ने कोसिस नगर भनेर प्रभु येशूले भन्नुभएको अर्थ त तपाईँलाई मैले योभन्दा अगाडि बताइसकेको छु। के हो त परमेश्वर पिताको अधिकारबाट दिने जुन समय छ तिमीहरूले जान्ने तिमीहरूको काम होइन भनेको अर्थ बताइसकेको छु। त्यसकारण तिनीहरू त्यतातिर परेका छैनन्। त्यसकारण कुन चाहिँ दिन, कुन चाहिँ घडी, कुन चाहिँ समयमा आउँछ भन्ने उनीहरूलाई थाहा छैन। न उनीहरूलाई पिर पनि थियो होला, न यसो म टोयलेट गएको बेला पो आउने हो कि, न चाहिँ म यसो खाना खान गएको बेला पो आउने हो कि, न म काहीँ यसो आँखा चिम्लेको बेलामा पो आउने हो कि, कति बेला चाहिँ आउँछ। त्यसकारण उनीहरू आँखा खोलेर सतर्क भएर, एक्टिभ भएर, एकदम चाहिँ के भने सक्रिय भएर, एकदमै उनीहरू एकै मनका भएर उनीहरू त्यहाँ बसेका थिए। प्रियजनहरू, त्यस्तै आज पनि प्रभु येशू दोस्रो आगमन पनि त्यस्तै हुन्छ। कति बेला कुन आउँछ त न तपाईँ खेतमा गएको बेला आउँछ, न सुतेको बेलामा आउँछ, न के गरेको बेलामा आउँछ, न व्यभिचार गर्ने मन भइराखेको क्रिस्चियन भएर के गर्नु, यसो हेर्दाखेरि व्यभिचारको मन आइराखेको बेलामा आउँछ, थाहा छैन कुन बेला आउँछ कुन बेला आउँछ। त्यसैले हामीहरू पनि सतर्क सक्रिय भएर उहाँलाई पर्खेर बसिरहनु पर्छ भनेर यहाँ चाहिँ हामीलाई सिकाइराखेको छ। उनीहरूले कति समय पर्खिनु पर्ने हो भनेर समय अघि नै थाहा थिएन। येशू स्वर्गमा उक्लिनु हुने काम जसरी दिउँसो भएको थियो, उनीहरूले सोचेका थिए जसरी प्रभु येशू दिउँसोतिर उक्लिनु भएको थियो त्यस्तै पवित्र आत्मा पनि दिउँसोतिर आउनुहुन्छ होला भन्ने तिनीहरूलाई सोच्न चाहिँ सजिलो थियो, त्यो एउटा आधार थियो। त्यसैले तिनीहरूले पवित्र आत्मा 3 दिनपछि आउनुहुन्छ कि वा 7 दिनपछि आउनुहुन्छ कि अथवा त्योभन्दा छिटो आउनुहुन्छ कि भन्ने उनीहरूले सोचाइ गरेका थिए। तर चाहिँ उनीहरूलाई किनभने थाहा थिएन, तर खासमा कुन चाहिँ दिन आउनुहुन्छ भनेर उनीहरूलाई थाहा थिएन। त्यसैले उनीहरूले सक्रियतापूर्वक पर्खिरहेका थिए, व्यग्रतापूर्वक पर्खिरहेका थिए, तृषित भएर पर्खिरहेका थिए। त्यसैले प्रियजनहरू, हामी पनि परमेश्वरलाई सक्रियतापूर्वक पर्खिने, व्यग्रतापूर्वक पर्खिने, तृषित भएर पर्खिने, आँखा टल्ला हेरेर पर्खिने, अल्छी नगरिकन परमेश्वरलाई पर्खिने, अल्छी नगरिकन प्रभु येशूको नाउँमा हामी भेला हुने। कहिले यो छ कहिले त्यो छ। दियाबलसले के गर्छ थाहा छ? तर दियाबलसले के गर्छ? परमेश्वरमा को नाउँमा, प्रभु येशूका नाउँमा बस्ने बेलामा कहिले यता च्या, कहिले उता म्या, कहिले उता के, कहिले उता के, कहिले उता के, कहिले त्यसले तान दिन्छ के तपाईँलाई तान दिन्छ। मलाई यता बिजी भए उतातिर दिएर उतातिर दिएर भए, यही बेलामा वचनै सुन्ने बेलामा बच्चा रोइदिएर हैरान, यही बेलामा वचन सुन्ने बेलामा तल कुन चाहिँले ढोका ढोङ ढोङ पारेर हैरान, यही वचन सुन्ने बेलामा चाहिँ के भनेदेखि उता गाडीको आवाजले ढुवा ढुवा गरेर हैरान। हेर्नुहोस् त, यो सबै कुरा तपाईँले बनाएको होइन प्रियजनहरू, तपाईँलाई फसाउनलाई बनाएको सिनारियो भन्छ त्यो ब्याकग्राउन्ड, खतरनाक ब्याकग्राउन्ड। तपाईँलाई परमेश्वरको वचन सुन्न, परमेश्वरको प्रभु येशूको नाउँमा जम्मा हुनलाई डिस्टर्ब गर्नलाई, यसले अब यो गर्दैछ भनेर दियाबलसको आत्मालाई पहिल्यै थाहा छ, ती सबै सिनारीहरू मिलाइराखेको हुन्छ उसले त्यसमा फसाउनलाई। त्यसकारण हामी के गर्नुपर्छ, त्यो सक्रिय भएर तृषित भएर व्यग्रतामा परमेश्वरमा हामीले अगाडि बढ्नुपर्छ प्रियजनहरू। अनि यहाँ त्यस्तै पेन्टेकोस्टको दिन पूर्ण रूपमा नआउन्जेल तिनीहरूले 10 दिनसम्मको लामो पर्खाइमा परेका थिए प्रियजनहरू, लामो पर्खाइमा परेका थिए। यसको लागि एकमात्र सम्भावित धर्मशास्त्रको उदाहरण उनीहरूले जानेका थिए। के उदाहरण त भन्दाखेरि पुरानो नियमबाट उनीहरूले के भनेदेखि त्यो महसुस गरेका थिए। पुरानो नियम यर्मियाको पुस्तकमा लेखिएको छ, 42:7 भनिएको छ, हुन सक्छ त्यही अनुसारले त्यहाँ चाहिँ के कुरोको बारेमा बताउँदछ त भन्दा 10 दिनपछि यर्मिया कहाँ परमप्रभुको वचन आयो। ल हेर्नुहोस् है, 10 दिनपछि यर्मिया कहाँ परमप्रभुको वचन आयो, तर त्यसमा कसले शङ्का गर्ला? परमेश्वरको वचन 10 दिनपछि आएकोमा कसले शङ्का गर्ला? परमेश्वरले त्यो समय तिनीहरूलाई भत्काउन र त्यसपछि तिनीहरूलाई निर्माण गर्न प्रयोग गर्नुभयो। हामी कल्पना गर्न सक्छौँ कि त्यस समयमा तिनीहरूको धैर्यता र दया करुणाको प्रति परीक्षा कसरी भयो, तर तिनीहरू सबैसँग रहेको कुराहरू हामी पाउँदछौँ। भन्नुको मतलब के भनेदेखि तिनीहरूले के सम्झे त भन्दा पुरानो नियमको यर्मियाको 42:7 भनेको अनुसारले त्यहाँ पनि 10औं दिनमा परमेश्वर यर्मिया कहाँ परमेश्वरको वचन आयो भनेपछि 10औं दिनसम्म हामी पर्खिनु पर्छ। किनभने 3 दिन पनि उनीहरूको लागि स्पेसल थियो। 3 दिनमा बौरी उठ्नु भएको भनेर 7 दिन पनि परमप्रभुलाई मनपर्ने दिन हो। परमप्रभु अब हप्ताको 7 दिन हुन्छ भनेर, अनि त्यो सातौं दिनमा सबातको दिन 6 दिनसम्म काम गर्नुभएको, सातौं दिनको सबातको दिन एकदम स्पेसल भयो। त्यस्तै गरिकन अब उनीहरूले कहिलेसम्म पर्खिन आउँछ होला त भन्ने कुरा गर्दा यर्मियाको पनि वचन सुन्दा 10औं दिनमा आउँछ होला, ल 10औं दिनमा पनि घटना भएको छ भन्दै गर्दा तिनीहरूलाई त्यो आशा बढ्दै गयो। आशा धर्मशास्त्रबाट नै बढ्दै गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसरी उनीहरू यस्तो अवस्थामा व्यग्रतामा तृष्णा भएर एकदम चाहिँ सक्रिय रूपमा त्यो जे प्रभु येशूले गएपछि पठाइदिन्छु भन्ने तत्त्व के हो, त्यो शक्ति के हो, त्यो पवित्र आत्माको शक्ति हामीले प्राप्त गर्यौँ भने कस्तो हुन्छ होला भनेर त्यो व्यग्रतामा उनीहरू चाहिँ के भने पर्खेका थिए प्रियजनहरू। हामी पनि त्यस्तै व्यग्रता हामी पनि परमेश्वरमा पर्खिनु पर्दछ।
यस खण्डले के बताइराखेको छ त भन्दाखेरि हामीलाई पवित्र आत्माको वरदानको बारेमा पनि बताइराखेको छ। हामीले हेर्ने हो भने यहाँनिर हामी पवित्र आत्मा पठाउँछु भन्ने कुराहरू गर्दाखेरि उनीहरू पर्खिराखेका थिए भन्ने कुराहरू हेर्दै गर्दाखेरि हामीले पवित्र आत्माले के गर्नुहुने रहेछ त भन्दाखेरि पवित्र आत्माको वरदानको बारेमा पनि हामीले बुझ्नु जरुरी छ। अर्थात् पवित्र आत्माको वरदान हामीलाई प्रतिज्ञा गरिएको छ। त्यही भएर त प्रभु येशूले भन्नुभयो, तिमीहरू पर्खिराख, म पठाउँछु, पवित्र आत्मा पठाउँछु भनेर भन्नुभएको कुरा प्रतिज्ञा हो। यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले पवित्र आत्माको वरदान पठाउने बारे यो प्रतिज्ञा हो प्रभु येशूको। त्यस्तै प्रतिज्ञा हो त त्यसै कारणले त पवित्र आत्माको वरदानलाई पाउनलाई पर्खन लायक छ, किनभने प्रभु येशूले दिन्छु भनेको छ, प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा प्रभु येशूले गर्दै हुनुहुन्छ, म चाहिँ त्यो पवित्र आत्मा लिनको लागि पर्खन्न भनेदेखि म चाहिँ कस्तो मान्छे होला त? प्रभु येशू जो परमेश्वर, त्यो परम प्रभु हुनुहुन्छ, अनि उहाँले पवित्र आत्मा पठाउँछु भन्नुभएको छ, जो अहिलेसम्म मलाई प्राप्त भएको छैन। त्यसकारण त्यो प्राप्त भनेको संसारमै सबैभन्दा ठुलो कुरा हो। संसारका मानिसहरूले देख्न सक्दैनन्, चिन्न सक्दैनन्, तर तिमीले चिन्न सक्छौ। उहाँ आएपछि जसलाई तिमीले क्षमा दिन्छौ त्यसले क्षमा पाउँछ, जसलाई क्षमा दिँदैनौ त्यसले क्षमा पाउँदैन भनेर त्यस्तो चिज परमेश्वरले पठाउँदै हुनुहुन्छ भने पर्खिनलाई कुन ठुलो कुरो, दुई चार दिन एक महिना पर्खिदिन्छु नि भन्ने मनमा आउँदैन। त्यसकारण उनीहरूले त्यो चिज पर्खेको कुराहरू पाउँदछ, किनभने उनीहरूले पवित्र आत्माको महत्त्वको बारेमा प्रभु येशूबाट धेरै कुराहरू बुझिसकेका थिए, पाएका मात्रै थिएनन्, तर तृषित त्यसकारण भएका थिए। त्यसै कारण प्रियजनहरू, हामीको जुन वचनहरू हामी प्रचार गर्दछौँ, ती वचन प्रचार गर्दछौँ, हाम्रो वचन मेरो आफ्नो वचन होइन, प्रभु येशूको वचन प्रचार गर्ने भएको हुनाले जसरी प्रभु येशूले चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, त्यसै गरी हामीहरू प्रचारकको मुख पात्र भएर तपाईहरूलाई परमेश्वरले आफ्नो वचनको कुराहरू सम्झाउँदै हुनुहुन्छ। त्यसैले गर्दा हामी पनि तृषित हुनुपर्छ प्रियजनहरू। परमेश्वरको वचन यानि कि पवित्र आत्मा प्राप्त गर्नको लागि तृषित हुनुपर्दछ, पवित्र आत्मा प्राप्त गर्नलाई पर्खनु पर्दछ, हतार गर्नु हुँदैन, धैर्यता धारण गर्नुपर्छ प्रियजनहरू। यो कुरा उनीहरूलाई पनि थाहा थियो। त्यसै कारणले परमेश्वरले दिनुभएको पवित्र आत्माको जुन वरदान छ त्यो प्रतिज्ञा गरिएको चिज हो। त्यसैले परमेश्वरले प्रतिज्ञा गर्नुभएको वरदान भएको हुनाले त्यो लिनको लागि पर्खन आवश्यक छ, पर्खन लायक छ प्रियजनहरू। त्यस्तै पवित्र आत्माको वरदान उहाँको इच्छा अनुसार आउँदैछ, मान्छेको इच्छा अनुसार आउने होइन प्रियजनहरू। त्यसै कारणले पनि पर्खन आवश्यक छ। अनि मेरो इच्छाले हो भनेदेखि त म बाटोमा जाँदै जाँदै गर्दा म भरिहाल्छु नि, त्यहाँ पानी बाटोमा बर्खा लागेको छ, छाता छैन, म भिज्दै गइहाल्छु नि, म आफ्नो खुसी, छाता पनि ओढ्छु मेरो आफ्नो खुसी भनेर भन्न पाउँछ, आफ्नो खुसी। तर पवित्र आत्माको वरदान भनेको मान्छेको इच्छाले पाउने होइन प्रियजनहरू, परमेश्वरको इच्छाले पाउने हो। त्यसैले पवित्र आत्माको वरदान उहाँको इच्छा अनुसार मात्रै प्राप्त गर्ने भएको हुनाले पनि पर्खिनलाई एकदमै आवश्यक थियो अनि उनीहरू पर्खेका थिए। पवित्र आत्माको वरदान व्यक्तिहरूमा मात्र होइन प्रियजनहरू, व्यक्ति व्यक्तिमा आउँछ भनेर भनिएको छ यहाँ प्रभु येशूले। तिमीहरूको व्यक्ति व्यक्तिमा प्रभु परमेश्वरका आत्मा आउनुहुन्छ है भनेर भन्नुभएको थियो, भन्नुभयो। तर पवित्र आत्मा व्यक्ति व्यक्तिमा मात्र होइन प्रियजनहरू, पुरै समूहमा पनि, पुरै समाजमा पनि आएर भर्ने कुराहरू चाहिँ के भनेदेखि त्यहाँ भरिएको त्यहाँ कुरा हामी पाउँदछौँ। जस्तो कि समूहमै परमेश्वरको आत्माले भर्न सक्ने, व्यक्तिमा मात्र होइन, समूहमा चाहिँ कहाँ कहाँ समूहमा चाहिँ कुन कुन समूहमा चाहिँ भरेको उदाहरणहरू, घटनाहरू हामी देख्न सक्दछौँ त भन्दा हामी प्रेरितको 2:4 हामीले हेऱ्यौँ भनेदेखि के हामी पाउँछौँ भने तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। एकजना मात्रै होइन, दुईजना मात्रै होइन, धेरैजनाहरू त्यहाँ के पवित्र आत्मा पाए र धेरैजनाले के गर्न गरे त भन्दाखेरि अन्य भाषा बोलेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन पवित्र आत्मा समूहले कहाँ पाए त भन्दा प्रेरितको 4:31 तपाईँले हेर्नुभयो भने तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससहित परमेश्वरको वचन बोले। के हुँदो रहेछ त? पवित्र आत्मा जब समूहमा आयो, व्यक्ति व्यक्तिमा पनि आएको हुन्छ र उनीहरू के भए त उनीहरू भनेदेखि कम्प भयो त्यहाँ। तिनीहरूले पवित्र आत्माले भरिए, तिनीहरूले पवित्र आत्माले भरिएपछि साहस तिनीहरूलाई आयो, साहससित तिनीहरूले बोले। के बोले त भन्दा परमेश्वरको वचन बोले प्रियजनहरू। त्यस्तै गरिकन पवित्र आत्मा समूहमा आएको कुराहरू हामी पाउँदछौँ प्रेरितको 10:44 जब पत्रुसले यी कुराहरू बोल्दै थिए कर्नेलियसको गाउँमा अन्य जातिकोमा। र त्यहाँ के भयो त भन्दाखेरि प्रेरितले यी कुरा बोल्दा बोल्दै, यानि कि परमेश्वरको वचन बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। प्रियजनहरू, पवित्र आत्मा ओर्लनु भयो। अहिले पनि तपाईँहरू वचन बोल्दै गर्दाखेरि तपाईँको मनमा, तपाईँको हृदयमा पवित्र आत्माको टचिङको महसुस भइराखेको मैले महसुस गरेको छु। त्यो मलाई भनेको होइन, मलाई त छँदैछ। मैले त वचन तयार गर्दै गर्दाखेरि म यसैमा हराइराखेको थिएँ, यसैमा डुबुल्की मारिराखेको थिएँ। तपाईँलाई पनि त्यो कुराको महसुस भइराखेको छ। यदि तपाईँ व्यग्रतासित पर्खिनु भएको थियो भने, यदि तपाईँ तृषित भएर पर्खिनु भएको थियो भने, यदि तपाईँ सक्रिय भएर पर्खिनु भएको थियो भने, त्यसैले हिजो बेलुकाको सूचनामा अलिकति सूचना मैले भन्नलाई प्रभुले मलाई सिकाउनु भएको थियो। भोलि पवित्र आत्माको कुरा हुँदैछ बता है, भोलिको के भन्छ, त्यही भएर हिजो प्रार्थना गरिएको थियो आराधनाको लागि, स्तुति प्रशंसाको लागि परमेश्वरमा होस् भनेर त्यो किसिमको आज हुँदैछ। आज मात्र होइन प्रियजनहरू, अबदेखि उसो हामी जुन हामी प्रेरितको पुस्तकमा जाँदैछौँ, हामी पवित्र आत्माकै बारेमा कुरा गर्दछौँ। पवित्र आत्माले मानिसहरूलाई कसरी यरूशलेमदेखि पृथ्वीको अन्त्यसम्म लानुभएको कुराहरू हामी पढ्दछौँ। यो पेन्टेकोस्टको दिनदेखि संसारमा पवित्र आत्माको वास भएको कुराहरू हामी गर्नेछौँ। त्यसैले कर्नेलियसमा जुन प्रकारले पत्रुसले वचन बोल्दै थिए परमेश्वरको, त्यहाँ भएका सबै अन्य जातिहरूमा पनि के भएको थियो त भन्दा पवित्र आत्मा भरिएको थियो। यसको मतलब के? पवित्र आत्मा अघि दुईटा रोटी हल्लाएको कुराहरू हामी पाउँदछौँ नि, दुईटा रोटी डोलाएको कुरा परमेश्वरमा। एउटा रोटी के रहेछ भनेदेखि यरूशलेमको लागि, यानि कि यहुदीहरूको लागि, आत्माको लागि, यहुदीहरूमा आत्मा पठाउँछु भन्नको लागि, यानि कि यहुदीहरूको उद्धार र मुक्तिको लागि, यहुदीहरूको आत्मा मुक्ति उद्धार र मुक्तिको लागि मात्र होइन, तर अन्य जातिको लागि पनि भनेर हामी यो कुरा अघि हामीले गरेका छौँ। त्यसै कारण त्यसको रिजल्ट यहाँ देखेका छौँ हामीले कि कर्नेलियसको घरमा पनि त्यहाँ मानिसहरू वचन सुन्दै गर्दाखेरि ती अन्य जातिहरूमा पनि के भएको थियो त भन्दाखेरि परमेश्वरको आत्माले सबैलाई सबैमा ओर्लिएर सबैमा काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। फेरि पनि यस खण्डले हामीलाई पवित्र आत्माको वरदानको बारेमा के कुरा हो भनेर सिकाएको हो छ भन्ने कुरा हामीले मात्र गरेनौँ, तर यो खण्डबाट हामीले के पनि कुरा सिक्दैछौँ अहिलेसम्मको भनेदेखि परमेश्वरको आत्माको वरदानको बारेमा के होइन भनेर पनि हामीले बुझ्नु पर्दछ। किनभने जब एकै पदमा तपाईँले हेर्नुभयो भने जब पेन्टेकोस्टको दिन आयो तिनीहरू एकै ठाउँमा भेला भएका थिए। तिनीहरूको के भेला भएका थिए त? त्यो पवित्र आत्मा पाउनको लागि भेला भएका थिए। तिनीहरूले पवित्र आत्मा पाउनको लागि भेला भएका थिए। किन भेला भएका थिए त? किनभने पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ, पवित्र आत्मा के चाहिँ होइन भन्ने कुरा बुझ्न जरुरी छ। पवित्र आत्मा चाहिँ के भने पवित्र आत्माको वरदान सूत्रको रूपमा दिएको होइन भन्ने कुरा जरुरी छ। त्यसैले परमेश्वरले भनेको कुरा मानेर एकै ठाउँमा बस्नुपर्ने थियो, त्यसै कारण उनीहरू भेला भएका थिए। किनभने यो सूत्रको रूपमा हामीले फर्मुला गर्ने होइन, कुनै साइन्टिस्टले यसलाई पत्ता लगाउने होइन, कुनै साइन्टिस्टले यसलाई बनाएर दिने होइन। त्यसै कारण यसलाई चाहिँ परमेश्वरले दिने भएको हुनाले यो कुनै सूत्र होइन, परमेश्वरको इच्छा अनुसार दिने भएको हुनाले उहाँले भनेकै त सुरुमा हामी मानेका छैनौँ। एकै ठाउँमा बस भनेर भनेको छ, एकै ठाउँमा बस्नुपर्छ। किनभने यो सूत्र होइन, यो परमेश्वरको इच्छा अनुसार आउने भएको हुनाले हामी भनेकोमा आएर एकै ठाउँमा बस्नुपर्छ भनेर उनीहरू भनेका थिए प्रियजनहरू। यस्तो किसिमको उनीहरूको माइन्डसेट चाहिँ त्यहाँ भएको हामी पाउँदछौँ। त्यस्तै पवित्र आत्मा के चाहिँ होइन त? पवित्र आत्मा के चाहिँ होइन त भन्दा हामीले हाम्रो खोजद्वारा पवित्र आत्माको वरदान कमाउन सक्ने होइन। कसैले पनि कमाउन सक्दैन प्रियजनहरू। यदि कमाउन सक्ने तिनीहरूले शिक्षा थियो भनेदेखि तिनीहरू काहीँ कमाउन जान्थे होला, काहीँ कोही मान्छे धनी थियो होला, कोही के थियो होला, कोही के थियो होला, कोही किन्न जान्थ्यो होला। पवित्र आत्मा कहाँ किन्न पाउँछ भन्दा कोही कमाउन जान्थ्यो होला, कोही खन्न जान्थ्यो होला, कोही आफ्नो तरिकाले कमाउन जान्थ्यो होला। तर प्रियजनहरू, पवित्र आत्मा भनेको कसैले कमाउन सक्ने चिज होइन। त्यसैले गर्दा उनीहरूले यो कुरा बुझे कि पवित्र आत्मा प्राप्त गर्ने हो भनेदेखि हामीहरूले कमाउन सक्दैनौँ। जुन चिज कमाउन सक्दैनौँ र जुन चिज कमाउन नसकिने चिज तपाईँलाई चाहिन्छ, जुन चिज खोजेर पाइँदैन, जुन चिज तपाईँको आफ्नो शक्तिले लिन सक्नुहुन्न भने त्यो चिज आउँदैछ भनेपछि त्यो ठाउँमा बसिरहनु परेन। त्यसरी उनीहरू बसिरहेको त प्रियजनहरू। त्यस कारण तपाईँ हामी पनि कमाउन सक्छौँ, पवित्र आत्मा कमाउन सक्छौँ, सक्दैनौँ। त्यसै कारण प्रियजनहरू, हामी एकदम धैर्यतापूर्वक हामी बसेर परमेश्वरमा आराधना गरेर कहीँ पनि ध्यान नदिकन सबाथ त्यो दिनलाई दिमागलाई सबाथमा लानुपर्छ, सबाथको स्टेजमा लानुपर्छ प्रियजनहरू। सबाथको स्टेज भनेको के हो त भन्दा अब म केही आजको दिनमा म केही काम गर्दिनँ, केही काम गर्नु पर्दैन, केही काम गर्न हुँदैन, म मात्र प्रभु येशूको नाममा मात्र मैले ध्यान दिनुपर्छ भनेर तपाईँको दिमाग भयो भने सबाथको दिन भनेको महत्त्व के हो त? सबाथको दिनको महत्त्व चिन तिमीहरूले भनेर भनिएको छ। सबाथको दिनको महत्त्व भनेको के हो? चारैतिर दिमाग घुमाउने हो? होइन। त्यो दिनको लागि एटलिस्ट, त्यो दिनको लागि एटलिस्ट हाम्रो हरेक हप्ताको शनिबारको लागि एटलिस्ट हाम्रो हरेक दिनको बिहानको 1.5 घन्टा बेलुका 1.5 घन्टाको लागि हाम्रो दिमागलाई सबाथको स्टेपमा लानुपर्छ, सबाथको स्टेजमा लानुपर्छ। कुनै कामहरू छैन मेरो अब यो 1.5 घन्टामा, I do nothing भनेर भन्नुपर्छ मात्र परमेश्वरमा। अनि सबाथको कुरा आउँछ अनि परमेश्वरको आत्माले तपाईँसँग काम गर्छ प्रियजनहरू। यसरी पेन्टेकोस्टको पूर्णताको दिनको कुराहरू हामी बुझेका छौँ। त्यसै कारण अब तेस्रो पोइन्टमा हामी हेर्दछौँ कि तिनीहरू सबै एकै ठाउँमा एउटै सहमतिमा थिए। हालेलुया। तिनीहरू सबै एउटै ठाउँमा एउटै सहमतिमा थिए। पवित्र आत्मा आउनको लागि प्रियजनहरू तिनीहरूले एउटै कुरो बुझेका थिए कि तिनीहरू एउटै हृदय, परमेश्वरको एउटै प्रेम, उहाँको प्रतिज्ञामा एउटै भरोसा, एउटै भूगोल साझा गर्दै अनि कि एउटै ठाउँमा बस्दै, एउटै कोठामा बस्दै, साझा गर्दै, सबै कुरा साझा गर्दै उनीहरू बसेका थिए। उनीहरूको बीचमा कुनै भेदभाव थिएन। उनीहरूको बीचमा यो ठाउँमा अघि भनेको जस्तो मेरो त फलान ठाउँमा काम छ, म यसो पुगेर आउँछु, मेरो त फलान ठाउँमा काम छ, यसो पुगेर आउँछु। अहिले तपाईँहरू वचन सुन्दा नै हामी कतिपय मण्डलीमा वचन सुन्दै गर्दा मेरो त अलिकति यता जानु छ, पुगेर आउँछु, अनि फोन टिरेर आउँछ, एकछिन बोलेर सुन्छु। त्यो किसिमको केही थिएन त्यहाँ प्रियजन। एउटै मन, एउटै विचार, एउटै भरोसा, एउटै भूगोल, एउटै कोठा, किनभने एउटै प्रतिज्ञामा उनीहरू पर्खिरहेका थिए, किनभने एउटै प्रेमको भरोसामा उनीहरू थिए, किनभने उनीहरूको एउटै हृदयमा थिए प्रियजनहरू। आज यही कुराको कमी कमजोरी भइराखेको छ हामीलाई प्रतिज्ञा पवित्र आत्मा पाउनको लागि। एउटाले प्रार्थना गर्छ, अर्कोले अर्कोतिर फर्किन्छ, एउटाले वचन बोल्छ, अर्कोले अर्कोतिर फर्किन्छ, अर्कोले के गर्छ आराधना गर्छ, अर्कोले के गर्छ भने अर्कै कुरा गर्छ, अनि एउटाले आराधना गरिराखेको हुन्छ, अर्कोले अर्कैतिर चाहिँ के भने गफ गरिराखेको हुन्छ। यस्तो प्रकारको सिचुएसन जुन प्रकारको सभामा हुन्छ प्रियजनहरू, यहाँ सभा छ 120 जनाको, त्यस्तो सभामा उनीहरू एउटै मनका जसरी भए हामी पनि त्यसरी एउटै मन, एउटै भरोसा, एउटै भूगोल, एउटै किसिमको तृष्णा, एउटै प्रेम, एउटै हृदय नभएसम्म पवित्र आत्मा आउँदैन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै कारण त्यहाँ एकै भएका थिए, मान्छे धेरै थिए, एउटै आत्मा एउटै हृदयमा बसेका थिए प्रियजनहरू। हामी पनि आजदेखि हामी प्रण गर्नुपर्दछ, कमसेकम सबाथको दिनमा, कमसेकम सबाथको समयमा, सबाथ भन्नाले के हो त, परमेश्वरलाई दिएको समयमा कमसेकम त्यो समयमा हामी एउटै हृदय हुन जरुरी छ प्रियजनहरू। हामीले गर्न सक्नु अघि हामीले हाम्रो खालीपनलाई चिन्नुपर्छ, हाम्रो हृदयलाई चिन्नुपर्छ। अनि तपाईँको हृदयमा भरिएका जति पनि पापका पोकाहरू छन्, ती पापका पोकाहरू सब एकका एक गरेर तपाईँले फाल्नुपर्छ। किनभने पवित्र आत्मा टाउकोमा आउने हो र होइन, हातमा आउने हो र होइन, खुट्टामा आउने हो र होइन। पवित्र आत्मा आउँछ चाहिँ कहाँ छ? त्यही हृदयमा आउँछ। त्यो हृदयमा तपाईँले पवित्र आत्मा आउनुभन्दा अगाडि नै पापका पोकै पोका राख्नु भएको छ भनेदेखि त्यो फोहोर पानी नै पानी छ भने, फोहोर पानी नै पानीले बोतल भरिएको छ भनेदेखि त्यहाँ अलरेडी बोतल भरिएको छ, पवित्र आत्मा त्यो अर्को पानी कहाँ हाल्नु? हाल्ने ठाउँ हुन्छ? हुँदैन। त्यसकारण खाली गर्नु पर्यो। तपाईँले के भनेदेखि यो ग्लासमा पानी हाल्नु पर्यो भनेदेखि टनक्क पानी छ भने फेरि किन पानी हाल्नु पर्यो? हाल्नु परेन। त त्यसकारण यसलाई हाल्नु पर्यो भनेदेखि यसलाई फ्याँक्नु पर्यो। यो फोहोर पानीलाई फ्याँकेर धोएर सफा गरेपछि मात्रै सफा पानी पस्छ त्यहाँ। त्यसै गरी हाम्रो हृदयलाई सफा, हृदयमा भएका पापका पोकै पोकाहरू छन् भने येशूको नाममा हामी फाल्न पर्दछ। कसरी फाल्ने? पश्चातापद्वारा फाल्ने, परमेश्वरको वचनमा तृषित भएर फाल्ने, परमेश्वरको वचनलाई चिनेर फाल्ने, परमेश्वरमा प्रेम गरेर फाल्ने, एउटै हृदय भएर फाल्ने, परमेश्वरमा तृषित भएर फाल्ने, परमेश्वरमा आउनको लागि एकदमै चाहिँ के भने भरोसा गरेर फाल्ने। अनि यसरी पश्चातापद्वारा हामीले एक एक गरी फाल्नुपर्छ प्रियजनहरू, र हाम्रो हृदय सफा सफा नै खाली गर्नुपर्दछ। अनि हामी भन्नुपर्छ पवित्र आत्मा आऊ। अनि पवित्र आत्माले देख्नुहुन्छ अब मेरो ठाउँ खाली छ, कुर्सी खाली छ, कुर्सी खाली छ। अनि ठक्क आएर परमेश्वरको आत्मा आउनुहुन्छ। अन्यथा कसरी आउनुहुन्छ? आउन खोज्नुहुन्छ, ठाउँ खाली छैन, फर्केर जाने सम्भावना हुन्छ। त्यसैले प्रार्थनाको लागि भेला भएर आज्ञाकारितामा यी चेलाहरूले पनि त्यस्तै गरे, त्यस्तै तृषित भए, त्यस्तै एकै मनका भए। अनि उनीहरूले आफूले गर्न सक्ने वा गर्न सक्ने जति स्रोतहरू आफूमा नभएको बुझे। यानि कि उनीहरूले के बुझे त भन्दाखेरि पवित्र आत्मा प्राप्त गर्नको लागि मैले जे जति गर्न सके तापनि त्यो कमी नै हुन्छ। त्यसकारण मात्र तृषित हुने, मात्र परमेश्वरमा भरोसा गर्ने, आफ्ना पापका कुराहरू, आफ्नो पाप रूपी कचौरा, हृदयका कचौरामा भएका पाप रूपी घट्टाहरू, पाप रूपी थैलाहरू, प्लास्टिकका थैलाहरू, ती जम्मै कुरा फाल्ने काम गर्नुपर्ने रहेछ भनेर उनीहरूले बुझे। तिनीहरूले परमेश्वरको काममा भरोसा गर्नुपर्ने रहेछ भन्ने कुराहरू उनीहरूले बुझे प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले के कुरा बुझ्नु पर्दछ त भन्दा पेन्टेकोस्टको दिनको रहस्यात्मक माहौल चाहिँ कस्तो रहेछ त भन्दा एकदमै उनीहरू तृषित भएर बसेका छन्। एकदमै उनीहरू पुरानो नियमबाट नयाँ नियमबाट प्रभु येशूले सिकाएको कुराहरूले उनीहरूको दिमागमा भर्दै, हृदयमा भर्दै, पक्का पनि आउँछ, आएपछि कस्तो होला, एकदम तृषित हुँदै व्यग्रतामा, एकदम चाहिँ के भनेदेखि सक्रियतामा उनीहरू चाहिँ के गरेका थिए भनेदेखि पर्खिराखेको 120 जनाको माहौल त एउटै चकमन्न, पिन ड्रप साइलेन्ट भन्छ नि, त्यस्तै चकमन्न प्रकारको बोलिराखेका थिए, तर भजन गाइराखेका थिए, आराधना गरिरहेका थिए, पठाउनुहोस् भनिरहेका थिए, आउनुहोस् भनेर। एउटै तृष्णा थियो, एउटै खोज थियो, एउटै प्रार्थना थियो, एउटै बिन्ती थियो, अरू कुनै चाहना थिएन, अरू कुनै तृष्णा थिएन। आज हामीले पनि एकै प्रकारले हामी जम्मा भएर हामी यसरी जुममा पनि एकै प्रकारले हामीले परमेश्वरमा हामी यसरी दिनका दिन हामी प्रार्थना गरेर हामी गर्न सक्छौँ। हामी एकै मनका भएर हुन सक्यौँ भने परमेश्वरको आत्माले त अचम्म प्रकारले तपाईँमा आउनुहुनेछ, भर्नुहुनेछ, काम गर्नुहुनेछ। अनि परमेश्वरले भनेको जस्तो संसारले चिन्दैन तर तिमीले चिन्नेछौ। आज तपाईँ हामी किन कराइराखेका छौँ? आज कति चाहिँ के भनेदेखि प्रभुलाई नचिन्ने मानिसहरूले पनि कति युट्युबमा चाहिँ के भनेदेखि के भन्छ इन्साइट लेखेको अथवा कमेन्ट लेखेको देखेको छु, गफै हो भनेर लेखेको छ एकजनाले, गफै हो, गफै हो, तर यो उद्धार र मुक्तिको गफ हो, यो उद्धार र मुक्तिको गफ हो, यो दियाबलसको गफ होइन, यो उद्धार र मुक्तिको गफ हो, यो परमेश्वरको वचनको गफ हो। अनि यो गफले मानिसहरूको आत्मालाई के गर्छ? छेड्दछ। मान्छेको आत्मालाई के गर्छ त भन्दा परिवर्तन गर्दछ। अनि उसले संसारलाई होइन स्वर्गलाई देख्दछ, उसले मानिसलाई होइन परमेश्वरलाई देख्छ, साँचो परमेश्वरलाई चिन्छ। प्रियजनहरू, त्यो आत्मा जसले पाएको छैन उसले त्यो काम त्यो देख्नै सक्दैन प्रियजनहरू। त्यसकारण तपाईँ हामीले देखेका छौँ, चिनेका छौँ, बुझेका छौँ, अब भरिन काम बाँकी छ प्रियजनहरू। हामी पेन्टेकोस्टको दिन जस्तै हामी पनि भरिनलाई हामी माहौल हाम्रो त्यो ल्याउनु पर्दछ। त्यसकारण यहाँ जुन माहौलको कुरा गरिएको छ त्यो माहौल तपाईँको मण्डलीमा पनि क्रिएट गर्नुहोस्। हामी जुममा पनि त्यो प्रकारको माहौल हामी क्रिएट गर्नुपर्छ आफ्नो आफ्नो हृदयमा प्रियजनहरू हो। त्यसैले आजको वचनले यस्तो किसिमको परिवर्तन ल्याउने सुरुवातको काम तपाईँको हृदयमा गर्छ भन्ने हामी आशा राख्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। यसभन्दा पछाडि दुई अध्यायको दुई पदमा के हुन्छ, तीन पदमा के हुन्छ, अब के हुँदै जाँदैछ भन्ने कुराको रहस्यका कुराहरू तपाईहरुमा हामी लिएर आउने नै छौँ, पस्किने नै छौँ, बताउने नै छौँ यी परमेश्वरका माहौलका कुराहरू। त्यसको लागि हामी प्रार्थना गर्दै अगाडि बढ्नेछौँ अनि हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। हुन्छ, आजलाई यति नै राख्दछु। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई जयमसिह, गड ब्लेस you. हुन्छ, परमेश्वरको वचन सकिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ। साँच्चै नै हामीहरू परमेश्वरको वचनमा नै छँदैछौँ। हुन्छ, तपाईँहरूमध्ये अब हामी इनसाइटको समयमा आएका छौँ। परमेश्वरको वचन सुन्दै गर्दा तपाईँको मनमा कस्तो फिल हुँदै गयो? तपाईँको कसैले इनसाइट अथवा तपाईँको विचार अथवा तपाईँले सिक्नुभएको कुराहरू थोरै मात्रामा बताइदिन यो समय तपाईँहरूलाई दिँदछु।
यो बिहानी हामीले महत्त्वपूर्ण वचन सुन्ने मौका पाएका छौँ। अनि यो चाहिँ मैले एकदमै छोटकरीमा भन्न चाहन्छु। यो चाहिँ प्रतीक्षाको कुराहरू चाहिँ हामीले हेऱ्यौँ। के कुराको प्रतीक्षा भन्दाखेरि जुन चाहिँ प्रतिज्ञा गरिएको छ, प्रतिज्ञा गरिएको कुराको अनि एउटा प्रतीक्षामा भएको यो घटनालाई हामीले हेरेका छौँ। प्रेरितको पुस्तक 2 अध्यायको 1 पदमा यहाँ चाहिँ सल्लाहकार पठाइदिन्छु भन्ने कुरा चाहिँ प्रभु येशूले गर्नुभयो। सो अनुसार चाहिँ जुन प्रतिज्ञा गरिएको छ त्यो प्रतिज्ञा गरिएका कुरा चाहिँ त्यहाँनिर प्रतीक्षा गरिएको कुरा चाहिँ हामी पाउँछौँ। यो प्रतीक्षा गर्ने कुरा चाहिँ सामान्यतया हामीले केही समय मात्र पनि पर्खन पर्यो भने हामीलाई अलिकति अल्छी लाग्ने होइन। हामीले सबैभन्दा मान्छेले भन्छन् होइन, बोरिङ टाइम भनेको प्रतीक्षा गर्ने हो, मलाई एक मिनट पनि पर्खन मन लाग्दैन भन्ने खालको कुरा चाहिँ अहिले संसारमा हामी सुन्छौँ। हामीले पनि केही कुरा पर्खन पर्यो भने हामीलाई एकदमै मनमा खुल्दुली हुने अनि हामी चाहिँ पर्खन नसक्ने खालको चाहिँ माहौल हुन्छ। तर यहाँनिर चाहिँ एउटा यस्तो खालको माहौलको बारेमा हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ अब लामो समयसम्म कति समयसम्म पर्खनु पर्ने हो सो कुराको निश्चय छैन। र पनि त्यहाँनिर चाहिँ चेलाहरूले 120 जना मानिसहरूले चाहिँ जुन कुरा प्रतिज्ञा गरिएको छ सो कुराको चाहिँ प्रतीक्षा गरिएको छ। पेन्टेकोस्टको दिनको चाहिँ त्यहाँ पवित्र आत्माको आगमनको प्रतीक्षा गरिएको छ। त्यो समयको माहौललाई अनि गुरुबाले भन्दै हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ एउटा निस्ता चाडको समय थियो। अनि त्यो समयमा निस्ता चाडको समय पछाडि चाहिँ धेरै मानिसहरू त्यहाँ भेला हुने अनि उनीहरू चाहिँ एउटा उद्धारको लागि अनि थुमा चढाउने दिन जुन निस्ता चाडको बारेमा थियो, त्यसको चाहिँ 50औं दिन अनि पवित्र आत्मा अथवा पेन्टेकोस्टको दिनको आगमनको विषयमा आज हामीले हेरेका छौँ, जो चाहिँ येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो अनि स्वर्गारोहण हुनुभएको 10औं दिनमा अनि पवित्र आत्माको चाहिँ आगमन भएको छ। अनि यो चाहिँ एउटा अनुग्रहले पूर्णता पाएको दिन हो। अनि मानिसले चाहिँ पवित्र आत्मा पाएको दिन यो एउटा यस्तो टर्निङ पोइन्ट हो। यो चाहिँ मानिसहरू चाहिँ त्यहाँनिर परिवर्तन भएका छन्। त्योभन्दा अगाडि निडर भएका मानिसहरू चाहिँ हामीले पछिको घटनाहरू हेर्दै आउँछौँ भनेदेखि त्यहाँ एकदमै साहसपूर्वक उनीहरूले येशूको बारेमा नबोल भनेर त्यहाँनिर भन्दै गर्दाखेरि पनि एकदम साहसपूर्वक बोलेको घटना चाहिँ हामी पाउँछौँ। त्यो टर्निङ पोइन्ट चाहिँ हामीले यो 2 अध्यायको 1 पदबाट जब पवित्र आत्माको आगमन भएको छ त्यस पछाडि चाहिँ हुन्छ। अनि यो चाहिँ धेरै मानिसहरू चाहिँ त्यो समयमा अनि जम्मा भएर अनि पवित्र आत्माको आगमनको प्रतीक्षा गरेको कुरा चाहिँ हामीले वचनबाट सुन्न पायौँ। अनि यो दुईवटा डोल्याइएको रोटीको बारेमा गुरुबाले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ मैले अब दुईवटा रोटी होला भन्ने कुरा मात्रै विचार गरेको थिएँ अहिलेसम्म, त्यसको बारेमा मैले त्यति जानकारी थिएन। आज चाहिँ गुरुबाले हामीलाई चाहिँ त्यो दुईवटा रोटीको बारेमा, डोल्याइएको दुईवटा खमिरको रोटीको बारेमा पनि अनि प्रश्न पार्नु भएको छ। एउटा चाहिँ इजरायल यहुदी जाति अथवा यरूशलेम, अनि अर्को कुरा चाहिँ अन्य जातिहरूको लागि जो आज तपाईँ हामी पनि इजरायली होइनौँ अथवा हामी यहुदी होइनौँ र पनि येशूमा मुक्ति र उद्धार पाउँछौँ भनिकन आज हामी छौँ। अनि उहाँमा विश्वास गर्नेले मुक्ति र उद्धार पाउँछ भनिकन आज हामीले पनि यो मौका पाएका छौँ। त्यो दुईवटा रोटीको बारेमा पनि हामीले सिक्न पायौँ। अनि अर्को कुरा चाहिँ यो एकदमै उपयुक्त समय होइन, प्रभु येशू ख्रीष्टले चाहिँ सल्लाहकार पठाइदिन्छु अनि म पितालाई भन्छु। अनि यो चाहिँ एउटा क्रुसको बलिदानको समय पुरा भइसके पछाडि अब चाहिँ तिमीहरूले यूहन्नाको पुस्तकले हामी हेर्छौँ भने त्यहाँ पवित्र आत्मा ल्याऊ अनि भन्ने कुरा चाहिँ हामीले 15 अध्यायमा हेर्दै थियौँ, गुरुबाले भन्दै हुनुहुन्थ्यो। अनि त्यो ल्याऊ भन्ने कुरा अनि लुकाको पुस्तक 10 अध्यायमा पनि पवित्र आत्माको बारेमा चेलाहरू चाहिँ जानकार भएको कारणले गर्दाखेरि प्रतीक्षा गर्न सकेको घटना पनि हामीले हेऱ्यौँ होइन। त्यो समय चाहिँ उनीहरू पवित्र आत्माको बारेमा जानकार भएको कारणले गर्दाखेरि पवित्र आत्मा पाउनको लागि उनीहरू चाहिँ उत्साहित भएको कुरा हामी पाउँछौँ। अनि आज तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टको वचन सुनेका छौँ, प्रभु येशूको बारेमा जानकार छौँ। अझै हामी पवित्र आत्मामा भरिपूर्ण हुनलाई हामी पनि उत्साहित हुने अनि एक्साइटेड हुने कुरा चाहिँ अनि महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरा हामीले हेऱ्यौँ, अनि पवित्र आत्मामा के चाहिँ हुँदैन भन्ने कुरालाई हेऱ्यौँ। अनि साँच्चै पवित्र आत्मा चाहिँ यो एउटा फर्मुला होइन होइन, मानिसले चाहिँ यस्तो गर्यो भने पवित्र आत्मा पाइन्छ होला भन्ने खालको तर्कहरू विचार गरेर अथवा यो गर्यो भने पवित्र आत्मा पाइन्छ भन्ने कुराको गर्नु भनेको व्यर्थको कुरा हो। त्यो चाहिँ परमेश्वरले दिने कुरा हो। अनि त्यो उत्साहित हुने तृष्णा गर्ने मानिसले चाहिँ अनि पवित्र आत्मा पाउँछ। जो चाहिँ सक्रिय रूपमा तृष्णा गरेर पर्खिबस्छ उसले चाहिँ अनि पवित्र आत्मा पाउँछ। अनि पवित्र आत्माको वरदान पाउनलाई उत्साहित हुनेले त्यो कुरा पाउँछ। यो चाहिँ हाम्रो खोजले, हाम्रो शक्ति र हाम्रो बलले अनि हाम्रो धन सम्पत्तिले पाउने कुरा होइन, तर शुद्ध हृदय बनाएर पर्खनेहरूले पाउने कुरा चाहिँ पवित्र आत्मा हो, जो चाहिँ हाम्रो हृदय एकदमै सफा राखेर परमेश्वरमा पश्चाताप गरेर अनि पवित्र आत्मा पाउनको लागि हामी योग्य भयो भनेदेखि अनि पवित्र आत्मालाई हामी स्वागत गर्छौँ भनेदेखि अनि हामीले चाहिँ पवित्र आत्मालाई पाउँछौँ भन्ने कुरा हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ हामीले एउटै हृदयको हुन आवश्यक छ। जुन समयमा त्यहाँनिर जतिजनाले पर्खिरहेका थिए उनीहरू एउटै ठाउँमा एउटै विचारले अनि एउटै हृदयले साझा रूपमा उनीहरूले पर्खिरहेका थिए। आज हामी मण्डलीमा सहभागी हुँदाखेरि अथवा हामी सङ्गतिमा सहभागी हुँदाखेरि अरू कुरामा साझा नभए तापनि त्यो समयमा हामी एउटै मनमा एउटै विचारले चाहिँ साझा हुन आवश्यक छ। यो एकताको कुरा हो, यो चाहिँ एउटा असल प्रेमको कुरा हो। अनि यसरी चाहिँ हामी एउटै मन र एउटै विचारको हुनु जरुरी छ, किनभने हामी एउटै परमेश्वरलाई, एउटै येशू ख्रीष्टलाई र एउटै पवित्र आत्मालाई मान्छौँ भनेदेखि अनि हाम्रो विचार चाहिँ साझा हुनु आवश्यक छ। हुन्छ, आजको वचनबाट हामीले महत्त्वपूर्ण कुरा सुन्ने मौका पाएका छौँ। गुरुबालाई धन्यवाद छ। मेरो इन्साइट यति नै राख्छु। सबैलाई जयमसिह।